टमाटर पनि काटिसकेँ। अनि यो चाहिँ प्याज हो, अनि यो चाहिँ काँक्रा, अनि यो चाहिँ खुर्सानी, अनि यो चाहिँ कागती, अनि चाउचाउमा चाउचाउ, अनि यो चिप्स पनि लिएर आइसकेको छु। यति मात्र हो। चिउरा, यो चाहिँ चिउरा रेडी भइसक्यो।
Hello everyone, welcome back to the channel. म सन्जु ऋषिदेव, हजुरहरूलाई welcome छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, तर एकदमै साह्रो भोक लागिरहेको छ गाइस, एकदमै भोक लागेको छ, तर घरमा चाहिँ केही छैन क्या फेरि। सो आज चाहिँ म तपाईँहरूको लागि एउटा छोटो मोटो भिडियो लिएर आएको होइन। अनि घरमा चाहिँ केही नहुँदा पनि होइन के चाहिँ खानु खाजा बनाएर जस्तो लाग्छ। अनि हामी नेपालीहरू चाहिँ प्रायः जस्तो के गर्छौँ भने चटपटे बनाउँछौँ क्या, चटपटे बनायो खायो अनि मस्त जिन्दगी। खाजाहरू भनेको अब छिटो मिठो बनाएर खानु मन लाग्छ नि त खाजा भनेको त। अनि चटपटेहरू छिटो हुन्छ, अनि छिटो बनाएर खानु मन लाग्छ, अनि छिटै खान्छु नि त। सो आज म पनि चटपटे बनाउँदैछु, तर चटपटे चाहिँ भुजाको होइन चिउराको बनाउँदैछु होइन। अनि मेरो घरमा खासै सामानहरू चाहिँ केही पनि छैन, घरमा जे जे युज हुन्छ त्यही मात्र छ होइन। सो सिम्पल चटपटे हो, एकदमै सिम्पल छ होइन। सो चिउरा पनि रेडी भइसक्यो मेरो चाहिँ चिउरा अनि काँक्रा, टमाटर पनि रेडी, प्याज पनि रेडी, काँक्रा पनि रेडी। सो हामीले घरमै सामान युज गर्ने जुन अब हामी घरमै जे जे सामान युज गर्छौँ त्यही त्यही हाल्ने त हो होइन चटपटेमा पनि। अनि सो यिनीहरू पनि रेडी भइसक्यो मेरो चाहिँ होइन। अब चिउरा भुट्ने हो, let's go. छिटो मिठो खाजा कसरी खाने भनेर। सो एकदमै गर्मी छ है आमामा, यसपालि चाहिँ एकदमै गर्मी, बाहिर पनि यस्तो चर्को घाम छ नि, सुकिन आँटेको छु होइन। सो म चाहिँ अब चिउरा भुट्न जाँदैछु होइन, चिउरा भुट्ने हो त्यसमा चाहिँ पहिला।
सो गाइस, मैले चाहिँ कम्ती बसाइसकेको छु होइन। अनि चिउरा भुट्नको लागि चाहिँ कम्ती तात्ती पनि सक्यो। अनि यसमा चाहिँ अलिकति थोरै तेल हाल्नुपर्छ होइन। तेल हालेर अनि यसमा चाहिँ थोरै नुन पनि हाल्ने, नुन हालेर अनि चिउरा भुट्नुपर्छ अनि मिठो हुन्छ। चिउराको चटपटे बनाउँदा चाहिँ यस्तै हो, तपाईँहरूले पनि खानुभएको छ होला, मैले पनि। सो भोक लागेर मैले चाहिँ अब छिटो मिठो बनाउन खोजेको होइन। अनि अब चाहिँ यसमा थोरै नुन हाल्नुपर्छ। सो थोरै नुन हालेर नुन अहिले यसमा पनि हाल्ने, तर चिउरा भुट्दाखेरि यो तेलमा हालेर नुन हाल्दाखेरि चाहिँ मिठो हुन्छ नि, त्यसको स्वाद पनि भित्र छिर्छ नि त। सो त्यसैले मैले धेरै पनि हाल्न चाहिनँ, फेरि एकछिनमा पनि हाल्नुपर्ने हुन्छ। सो यो यसमा अब चिउरा हाल्ने बेला भइसक्यो। सो तेल पनि तातिसक्यो, अब यसमा चिउरा हाल्ने। चटपटे चाहिँ म, मेरो मम्मी, मेरो बाबा अनि हामी तिनजना मात्रै छौँ घरमा। सो हामी तिनजनाको लागि बनाउँदैछु चिउरा रेडी। धेरै पनि बनाउनु हुँदैन, ठिक्क बनाउनुपर्छ। सो यसलाई अब बिस्तारै भुट्ने एकछिनसम्म।
लास्टै गर्मी छ गाइस, मेरो यहाँ नाकमा पसिना आइरहेको छ। ओ my God, यसपालिको गर्मी, भोक लागिसक्यो मलाई त। खाँदा यत्तिकै खानुभन्दा त यसमा नुन अनि खुर्सानी हालेर खाँदा चाहिँ लास्टै राम्रो हुन्छ।
यसलाई चिउरा अलिक ब्राउन ब्राउन भइसकेको छ होइन, तर धेरै भुट्नु पनि पर्दैन, अलिक ब्राउन ब्राउन भएपछि चिउरा फाइनली रेडी भइसक्यो होइन। अब यसलाई भाँडामा निकाल्ने अनि एकछिन सेलाएपछि यसमा टमाटर हाल्नुपर्छ।
चिउरा।
सो चिउरा फाइनली रेडी भइसक्यो। अनि
चिउरामा हाल्ने सामान प्याज अनि टमाटर अनि काँक्रा पनि मैले काटिसकेँ होइन। सो अब यहाँ हालेर मुस्नु मात्र बाँकी छ।
देख्न सक्नुहुन्छ मैले अघि टमाटर पनि काटिसकेँ। अनि यो चाहिँ प्याज हो, अनि यो चाहिँ काँक्रा, अनि यो चाहिँ खुर्सानी, अनि यो चाहिँ कागती, अनि चाउचाउमा चाउचाउ, अनि यो चिप्स पनि लिएर आइसकेको छु। यति मात्रै हो सामान चाहिँ हाल्ने भनेको मैले चाहिँ, किनकि धेरै पनि छैन मेरो घरमा सामान भनेको। अनि यो चाहिँ चिउरा रेडी भइसक्यो। अब यिनीहरू सबै हालेर मुस्ने हो, त्यसपछि रेडी हुन्छ हाम्रो चिउरा चटपटे। गाइस, मेरो धेरै सामानहरू त छैन होइन, यति नै हो सामानहरू भनेको चाहिँ। अनि मेरो मम्मी बाबा पनि बिरामी बिरामी हुनुहुन्छ, त्यही भएर धेरै मसलाहरू भएको पनि खानुहुन्न। सो धेरै सामानहरू पनि छैन, के गर्नु हो, गरिब घरको छोराछोरी भएपछि यस्तै हो जिन्दगी भनेको। सो सबै सामान यसरी हाल्ने हो, अनि त्यसपछि मुस्ने हो। मेरो चटपटे खल्लो खल्लो हुन्छ, हेर्दा नराम्रो देखिरहेको होला किनकि आइफोन होइन नि त, स्यामसङ हो, स्यामसङ के भनेको डक्टर भने जस्तै। यसमा कागती निचारो होइन, अब कागती पनि के साह्रो तर हो, भाउ खोज्छ त हौ सबै। अब यसमा थोरै नुन हाल्नु, धेरै पनि हाल्नु। यसमा सबै सामान हालिसकेपछि अलिअलि मुछ्ने हो यसलाई होइन। अब जस्तो तपाईँ त्यस्तै बनाउँदैछु हुन त। अब यसमा चाउचाउ र अनि चिप्स हाल्ने, अनि त्यसपछि चिउरा हाल्ने, अनि मजाले मुछेर अनि यो चाहिँ रेडी भइसक्यो। गाइस, मैले चिउरा पनि हालिसकेँ। अब मैले चिउरा पनि हालेँ, अब यसमा चाउचाउ हाल्ने, चिप्स पनि हालिदिने। अब यसलाई मजाले मुछ्ने हो। तातो तातो रहेछ, हात पोल्यो। सो गाइस, फाइनली मेरो चिउरा चटपटे रेडी भइसक्यो। यो चाहिँ मेरो चिउरा चटपटे हो होइन। अनि मैले अब यो चाहिँ मेरो बाबाको लागि हो, अनि मम्मी म खाने हो। चिउरा चटपटे रेडी भइसक्यो, छिटो मिठो। हजुरहरू पनि बनाएर खान सक्नुहुन्छ। खासै मिठो त देखिँदैन होला, क्यामेरा राम्रो छैन नि त।
फाइनली गाइस, मैले चाहिँ चिउरा चटपटे बनाइसकेँ। सो म अब खान लागेको छु होइन। मैले खाएकै छुइनँ, टेस्ट गरेको छुइनँ। मैले मेरो मम्मी बाबालाई पनि दिइसकेँ। सो खासै मिठो हुन्छ जस्तो लाग्दैन, तर लास्टै मिठो भयो त्यो चटपटे भन्दा पनि होइन। सो गाइस, मेरो चिउरा चटपटे फाइनली सक्सेसफुल भएछ। साह्रै मिठो बनाएको रहेछु, तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ, साह्रै मिठो रहेछ। बोसोको खाना समाप्त। गर्मीले बनाएको सबै सब्जी। सो गाइस, तपाईँहरू पनि यसरी नै बेलुका खाना बनाएर खान सक्नुहुन्छ। तपाईँहरू भनेको अब धनी मान्छे, चाउमिन, पिज्जा, मोमो, बर्गर खाने मान्छे कहाँ अनि यस्तो चिउराको चटपटे बनाएर खानुहुन्न होला, तर पनि कसै कसैलाई त मनपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। तपाईँहरू पनि बनाएर खान सक्नुहुन्छ। घरमै बनाएको सबैभन्दा हेल्थको लागि पनि बेस्ट हो होइन। सो घरमा बनाएको चाहिँ राम्रो हुन्छ, तपाईँहरू पनि बनाएर खान सक्नुहुन्छ चिउरा चटपटे। सो साह्रै मिठो थियो गाइस। बाई बाई, म चाहिँ अहिले खानुमा बिजी छु होइन। See you in the next vlog. Bye bye.